राजा बिरेन्द्र र मदन भण्डारीको वास्तविक हत्यारा पत्ता लाग्यो, होला त हत्यारालाई कार्वाही? नेकपा एमालेका तत्कालीन महासचिव कमरेड मदन भण्डारीको वास्तविक हत्यारा पत्ता लाग्यो। के हत्यारालाई कार्वाही होला त? 2050 साल जेठ 3 गते डाँसढुङ्गामा जीप दुर्घटना गराएर मदन भण्डारी र राजीव जीवराज आश्रितको हत्या भएको थियो। जीप दुर्घटना गराउन सहचालक अमर लामाको माओवादी जनयुद्धकालमा माओवादीद्वारा किर्तिपुरमा गोलीहानी हत्या गरिएपछि यो घटना अझ रहस्यमय र चासोको विषय बनेको छ। कमरेड मदन भण्डारीको हत्या भारतीय गुप्तचर संस्था र र सीआईए को संयुक्त अपरेसन युनिटले गरेको कुरा अन्तर्राष्ट्रिय अपराध रिसर्च सेन्टर आईसीआरसी मार्फत मिसन फायर काठमाडौँ नक्साल स्थित आन्तरिक गुप्तचर एजेन्सीका मिनिस्टर स्टेसन प्रमुख समीर मुखियाले मिसन फायरको रिपोर्टमा उल्लेख भएको हवाला दिँदै बताएका छन्। मदन भण्डारीको हत्या दक्षिण एसियामा सशक्त कम्युनिस्ट नेता मात्र नभई चीन टुक्राउन खोज्ने अमेरिकी शक्तिको बाधक र राष्ट्रवादी नेता भएकाले गरिएको खुलासा भएको छ। पछिल्लो समय राष्ट्रियता सवालमा स्वर्गीय राजा बिरेन्द्र र मदन भण्डारी एक भएकाले भारतलाई टाउको दुखाइ बन्दै गएको थियो। जनताको बहुदलीय जनवादका संस्थापक नेता मदन भण्डारीका कारण भारत र अमेरिकाले सोचे जस्तो नेपालमा हस्तक्षेप बढाउन सकेका थिएनन्। भण्डारी र राजा वीरेन्द्रलाई बाटोबाट हटाउन सके नेपालमा आफ्नो स्वार्थपूर्तिको बाटो खुला हुने सोचमा मदन भण्डारी र राजा वीरेन्द्रको 8 वर्षको फरकमा हत्या गरिएको छ। भण्डारीको हत्या 2050 जेठ 3 गते भएको छ भने राजा वीरेन्द्रको 2058 जेठ 11 गते गरिएको छ। राजा वीरेन्द्रको हत्यामा छोरा दिपेन्द्रलाई प्रयोग गरिएको छ भने मदन भण्डारीको हत्यामा चालक अमर लामाको प्रयोग गरिएको छ। अन्तर्राष्ट्रिय अपराध रिसर्च सेन्टरको उल्लेखित प्रतिवेदन अनुसार अमरलाई माओवादी जनयुद्ध सुरु हुनु 2 वर्ष पहिले नेकपा माओवादीको संयुक्त जनमोर्चा नेपालमा योजनाबद्ध ढङ्गले प्रवेश गराई हत्यामा प्रयोग गरिएको हो। लामालाई माओवादीले मदन भण्डारीको सबै निकट र आन्तरिक भेद थाहा पाउन सक्ने व्यक्तिको रूपमा प्रचण्ड मार्फत प्रयोग गरेको उल्लेख गरिएको छ। मदन भण्डारीलाई किनारा नलागाई माओवादी स्थापित हुन नसक्ने विश्लेषणका आधारमा सीआईए र रले प्रचण्ड मार्फत यो प्रयोग गरिएको रिपोर्टमा उल्लेख छ। अमर लामालाई माओवादी नेतृत्वले दिएको प्रलोभन मुताबिक माओवादी जनयुद्धकालमा कुनै जिम्मेवारी नदिएपछि अमर लामा मदन भण्डारीको हत्याको रहस्य खोलिदिने भन्दै माओवादी संस्थापक पक्षलाई ब्ल्याकमेलिङ गर्न थालेपछि उनको हत्या गरिएको भनी रिपोर्टमा उल्लेख गरिएको छ। नेपालको माओवादी जनयुद्ध भारतीय गुप्तचर संस्था रको योजनामा भएको कुरा अबको दिनमा घाम जत्तिकै छर्लङ्ग छ। प्रचण्ड युरोपियन युनियन मार्फत सीआईएका लागि र बाबुराम भट्टराई रका लागि कार्यरत छन् भन्ने कुरा उनीहरूको विदेश गुप्तचर संस्थाहरूसँगको संस्थागत सम्बन्धले पनि स्पष्ट पार्दछ। मननयोग्य कुरा के छ भने अमर लामाको मुद्दा मानव अधिकार संगठनको नाममा ऋषिकेश शाहले हेरेका थिए। ऋषिकेश शाह स्वयं सीआईएका लागि काम गर्दै आएका व्यक्ति हुन्। माओवादी जनयुद्धताका माओवादीसँग सम्पर्कको माध्यम मानव अधिकारवादी संस्थाहरू नै बढी उपयोग भएका थिए। आज पनि मानव अधिकारवादी संस्थाका नाममा थुप्रै संगठनहरू सीआईएका लागि नेपालमा कार्यरत छन्। ऋषिकेश शाहको प्रचण्ड र बाबुरामसँग निकट सम्बन्ध थियो। कमरेड मदन भण्डारीले 2048 साल ताका राजा पनि एउटा शक्ति हुन् भन्ने खुलासा गर्दै राष्ट्रियताको सवालमा राजा वीरेन्द्रसँग निकट हुन थालेपछि उनीमाथि विदेशी गुप्तचर संस्थाको वक्र दृष्टि परेको थियो। भण्डारीको हत्यापछि राजा बिरेन्द्र निकै शोकाकुल र स्तब्ध भएका थिए। राजा वीरेन्द्रले भण्डारीको कथित जीप दुर्घटना सम्बन्धमा संवेदना प्रकट गर्नुका साथै मनमोहन अधिकारीसँग भण्डारीको मृत्युप्रति जिज्ञासा राख्दै यो घटना रहस्यपूर्ण छ भन्दै आफ्नो परिवारको सदस्य गुमाएको अनुभूति भइरहेको बताउनुले पनि राजा बिरेन्द्र र मदन भण्डारीको बीच आन्तरिक सम्बन्ध मजबुत बन्दै गएको र राजा बिरेन्द्र मदन भण्डारीसँग मिलेर मुलुकमा कुनै ठूलो परिवर्तन गर्ने तयारीमा थिए भन्ने तथ्यहरू पनि सार्वजनिक भएको छ। राजा बिरेन्द्र र भण्डारीको निकटतालाई भारत र अमेरिकाले रुचाएको थिएन। राजा वीरेन्द्रको हत्या भारतीय गुप्तचर संस्था र र सीआईए को जोइन्ट अपरेसनमा 2058 साल जेठ 19 गते भएको कुरा धेरै तथ्यहरूबाट प्रमाणित भइसकेको छ। चिनिया गुप्तचर एजेन्सी गुयानाउ र नेपाल विशेषज्ञ प्रोफेसर वाङवेले राजा वीरेन्द्रको हत्या राजनीतिक षड्यन्त्र भएको खुलासा गरेका छन्। राजा वीरेन्द्रको हत्या राजीव गान्धी प्रकरण राजपरिवारलाई जोडेर जैन आयोगको रिपोर्टका आधारमा बदलाको भावले रले सीआईएसँगको मिलेमतोमा गरेको थियो। जसका अलावा राजा वीरेन्द्रले लिएको राष्ट्रियताको अडान, चीनसँग लिएको सैन्य सामग्री, नागरिकता, शान्ति क्षेत्र नेपालको प्रस्ताव, जलस्रोत लगायत महत्त्वपूर्ण विषयलाई ध्यानमा राख्दै चीनलाई दक्षिण एसियामा शक्तिशाली बन्न नदिन चीन टुक्र्याउने रणनीति अनुरूप भारतीय र अमेरिकी स्वार्थ मिलेको हुनाले त्यो हत्या गराइएको थियो। यसमा सबैभन्दा अगाडि मदन भण्डारी अवरोध बन्न सक्छन् भन्ने विश्लेषणका आधारमा एमाले कमजोर स्रोत अखबार नेपाल बनाउन भण्डारीको हत्या 2050 सालमा गराइएको। ठिक त्यसको 2 वर्षपछि अर्थात् 52 सालबाट माओवादी जनयुद्ध बीजारोपण गरियो। माओवादी जनयुद्ध उत्कर्षमा पुगेपछि राजा वीरेन्द्र र माओवादी भित्रको राष्ट्रवादी शक्ति एक ठाउँमा उभिनै लाग्दा राजा वीरेन्द्रको वंशनाश गराइयो। पछिल्लो चरणमा आएर माओवादी स्पष्ट रूपमा विभाजित गराइयो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.